नेपालमा संघीयता लागू भएको करिब एक दशक पुग्न लागेको छ, तर यो एक दशकको यात्रामा संघीयतामाथिको बहस चर्किँदै गइरहेको छ। त्यो बहस हो, प्रदेश सरकार आवश्यक छ कि छैन। यसो त प्रदेशहरू राज्यको शक्ति काठमाडौँबाट बाहिर लैजाने माध्यम हुन्, विकासलाई जनतासम्म पुर्याउने राज्यका संरचना हुन्। तर अर्कोतर्फ एउटा ठूलो समूह छ जसले प्रदेशलाई खर्चिलो, अनावश्यक र असफल संरचना मानिरहेको छ। उनीहरूको तर्क छ, प्रदेशले न नयाँ सेवा दियो न विकासको गति बढायो, बरु मन्त्री, सांसद, कर्मचारी र राजनीतिक नियुक्तिको अर्को तह मात्रै थपियो। अस्ति रास्वपाको महाधिवेशनमा प्रदेशसभा खारेज गर्ने र संघीयताको पुनर्संरचना गर्ने विषयले पनि यो बहस सतहमा ल्याइदिएको थियो। आज यसबारे जान्ने प्रयास गरौँ। प्रतिनिधि सभामा 2/3 नजिकको बहुमत रहेको रास्वपाको आधिकारिक दस्तावेजमा भने प्रदेश सभा नै हटाउने लेखिसकिएको छ। तर यस्तो गम्भीर बहस गर्ने बेला एउटा कुरा भने अनिवार्य हुन्छ, त्यो हो तथ्याङ्क। कुनै पनि संरचना सफल भयो कि भएन भन्ने निर्णय नाराले होइन, कामको परिणामले गर्नुपर्छ। यदि प्रदेश सरकार साँच्चै असफल छन् भने त्यसको प्रमाण तथ्याङ्कले देखाउनुपर्छ। तर यदि सरकारी तथ्याङ्कले उल्टै प्रदेश सरकारहरू विकास खर्चमा संघ सरकारभन्दा अगाडि छन् भनेर देखाइरहेको छ भने त्यसलाई पनि इमान्दारीपूर्वक स्वीकार गर्नुपर्छ। अब एउटा रोचक तस्बिर देखिएको छ। नेपालमा हरेक वर्ष बजेट आउँदा सबैभन्दा धेरै चर्चा हुने शीर्षक हो पुँजीगत खर्चको। किनभने यही खर्चले सडक बनाउँछ, पुल बनाउँछ, अस्पताल बनाउँछ, विद्यालय बनाउँछ, सिँचाइ, खानेपानी आयोजना पुर्याउँछ। अर्थात् जनताले प्रत्यक्ष देख्ने विकास यो बजेटबाट हुन्छ। त्यसैले कुनै पनि सरकारले कति विकास गर्यो भन्ने मापन गर्ने एउटा प्रमुख आधार पुँजीगत खर्च हो। आर्थिक वर्ष 82-83 मा संघ सरकारले पुँजीगत खर्चका लागि 4 खर्ब 7 अर्ब 88 करोड रुपियाँ छुट्याएको थियो। बजेट भाषणका बेला ठूला ठूला आयोजना घोषणा भएका थिए, तर खर्च भयो जम्मा 1 खर्ब 90 अर्ब रुपियाँ मात्रै, अर्थात् लक्ष्यको केवल 46.79%। अर्को शब्दमा भन्नुपर्दा विकास निर्माणका लागि छुट्याइएको आधाभन्दा बढी बजेट खर्चै भएन। अझ यो पछिल्ला 6 वर्ष यताकै सबैभन्दा कमजोर पुँजीगत खर्च हो। कोभिड महामारीका कारण देश नै बन्द भएको आर्थिक वर्षमा पनि लगभग यही हाराहारी खर्च भएको थियो। महामारी सकियो, राजनीतिक स्थायित्व आयो, शक्तिशाली सरकार बन्यो, तर विकास खर्च भने फेरि उही कमजोर अवस्थामै फर्कियो। अब यही समयमा प्रदेश सरकारतिर हेरौँ। प्रदेश सरकारहरूको बजेट संघ सरकारको जस्तो ठूलो छैन, अधिकार पनि त्यति धेरै छैन। पूर्ण रूपले प्रदेश सरकार कर्मचारीको विषयमा निर्णय लिन सक्ने स्थितिमा पनि छैनन्। प्रदेश निजामती सेवा अझै पूर्ण रूपमा कार्यान्वयन भएको छैन। प्रहरी अझै संघकै नियन्त्रणमा छ। धेरै आयोजना संघले आफै सञ्चालन गर्छ। राजस्वका स्रोत पनि सीमित छन्। वित्तीय संघीयता पूर्ण रूपमा लागू भएकै छैन। अर्थात् प्रदेश सरकारहरूले संविधानले परिकल्पना गरे जस्तो स्वतन्त्र वातावरण अझै पाएका छैनन्। तर यति धेरै सीमितताका बावजुद उनीहरूले देखाएको बजेट खर्चको अवस्था भने राम्रो छ। महालेखा नियन्त्रकको कार्यालयले दिएको तथ्याङ्क अनुसार कोशी प्रदेशले आर्थिक वर्ष 82-83 मा आफ्नो पुँजीगत बजेटको 72.22% खर्च गर्यो। बागमतीले 68.74, गण्डकीले 67.42, लुम्बिनीले 66.64%, सुदूरपश्चिमले 58.33, कर्णालीले 58.06% र मधेसले पनि 54.12% भन्दा बढी पुँजीगत खर्च गर्न सफल भयो। कुनै प्रदेशले संघ सरकारको जस्तो 46%मा सीमित रहनु परेन। अर्थात् विकास बजेट कार्यान्वयनमा प्रदेश सरकारहरू संघ सरकारभन्दा स्पष्ट रूपमा अगाडि देखिए। अझ रोचक कुरा के छ भने यो एउटा वर्षको मात्रै उपलब्धि होइन। अघिल्लो आर्थिक वर्ष 81-82 मा पनि प्रदेश सरकार लगभग यही अवस्थामा थिए। त्यो वर्ष संघ सरकारले पुँजीगत बजेटको करिब 63% खर्च गर्दा कोशी प्रदेशले 80, बागमतीले 78, गण्डकीले 76, मधेसले 75 र लुम्बिनीले 72% विकास बजेट खर्च गरेका थिए। अर्थात् लगातार दोस्रो वर्ष प्रदेश सरकारहरूले संघ सरकारभन्दा राम्रो प्रदर्शन गरेका छन्। यो अब संयोग रहेन, नियमित जसोको उपलब्धि बनेको छ। यही तथ्याङ्कले अहिलेको बहसलाई नयाँ तरिकाले अघि बढाउन पनि सकिन्छ। यदि प्रदेश सरकार कामै गर्दैनन् भन्ने हो भने लगातार 2 वर्षसम्म उनीहरू विकास खर्चमा संघ सरकारभन्दा कसरी अगाडि भए? यदि प्रदेश राजनीतिक भागबण्डाको संरचना मात्रै हुन् भने किन उनीहरूको पुँजीगत खर्च संघ सरकारभन्दा उल्लेखनीय रूपमा राम्रो देखिन्छ? यसको अर्थ प्रदेशमा कुनै समस्या छैन भन्ने पनि होइन। समस्या धेरै छन्, तर समस्या भएका कारण संरचना नै हटाउने कि सुधार गर्ने भन्ने बहस भने तथ्यमा आधारित हुनुपर्छ।
अझ एउटा कुरा धेरैले बिर्सिरहेका छन्, संघ सरकारले खर्च गर्न नसकेको विकास बजेटको ठूलो हिस्सा जनताले पाउने सेवा र पूर्वाधारमा प्रत्यक्ष असर गर्छ। खर्च नभएको बजेट भनेको नबनेको सडक हो, अधुरो पुल हो, समयमै नबनेको अस्पताल हो, रोकिएको सिँचाइ आयोजना हो। अर्थात् खर्च गर्न नसक्नु केवल आर्थिक सूचकको कमजोरी मात्र होइन, विकासमा भएको ढिलाइ पनि हो। यता प्रदेश सरकारहरूले भने सीमित स्रोत र अधिकारका बावजुद तुलनात्मक रूपमा राम्रो खर्च गरेका छन्। यसको अर्थ उनीहरू पूर्ण रूपमा सफल भइसकेका छन् भन्ने होइन, तर कम्तीमा एउटा कुरा भने सरकारी तथ्याङ्कले पनि प्रदेश सरकारबारे बनेको काम गर्दैनन् भन्ने भाष्य गलत रहेको देखिएको छ। तर यहाँ एउटा अर्को प्रश्न पनि छ। यदि प्रदेश सरकारहरूले लगातार 2 वर्ष विकास बजेट खर्चमा संघ सरकारलाई उछिनिरहेका छन् भने किन जनमानसमा उनीहरू असफल भएको धारणा यति बलियो बन्यो? यसको पहिलो कारण हो संघीयता आफै अझै पूर्ण रूपमा कार्यान्वयन हुन नसक्नु। नेपालको संविधानले संघ, प्रदेश र स्थानीय तहबीच अधिकार बाँडफाँड गरेको छ। संविधानको अनुसूची हेर्ने हो भने प्रदेश सरकारलाई कानुन निर्माण, विकास आयोजना सञ्चालन, कृषि, स्वास्थ्य, उद्योग, पर्यटन, शिक्षा, प्राकृतिक स्रोत व्यवस्थापन लगायत धेरै क्षेत्रमा अधिकार दिइएको छ। तर संविधान बनेको झण्डै एक दशक बितिसक्दा पनि तीमध्ये धेरै अधिकार व्यवहारमा प्रदेशसम्म पुगेका छैनन्। प्रदेश निजामती प्रशासन पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। प्रदेशका कर्मचारी अहिले पनि कतिपय ठूला पद संघकै मातहत छन्। प्रदेश सरकारले चाहेर पनि आफू अनुकूल कर्मचारी व्यवस्थापन गर्न सक्दैन। प्रदेश प्रहरी गठनको व्यवस्था संविधानमै भए पनि आजसम्म प्रदेशसँग आफ्नै प्रहरी छैन। राजस्वका स्रोत पनि सीमित छन्। आर्थिक रूपमा प्रदेश अझै संघबाट आउने अनुदानमै निर्भर छ। धेरै ठूला आयोजना संघीय सरकारले आफै राखेको छ। अर्थात् संविधानले दिएको अधिकार र व्यवहारमा प्रयोग गर्न पाएको अधिकार बीच अझै ठूलो खाडल छ। यही कारणले संघीयता विरुद्धले बारम्बार अधिकार नै नदिई प्रदेश असफल भयो भन्न नमिल्ने बताउँछन् संविधानविदहरू। हुन पनि प्रदेश सरकारले पछिल्ला वर्षहरूमा बजेट कार्यान्वयनमा उल्लेखनीय सुधार गरेका छन्। अझ पुँजीगत खर्चमा आएको सुधारले प्रदेश सरकार परिपक्व हुँदै गएको संकेत दिएको छ। तर प्रदेशको खर्च प्रवृत्ति पनि कतिपय सन्दर्भमा संघ सरकारले जस्तै बजेटलाई धेरै साना साना योजनामा बाँड्ने, निर्वाचन क्षेत्र केन्द्रित कार्यक्रम राख्ने र परिणामभन्दा वितरणमुखी बनाउने प्रवृत्ति चाहिँ देखिएको छ। अर्थात् खर्च बढ्नु सकारात्मक हो, तर खर्चको गुणस्तर पनि उत्तिकै महत्त्वपूर्ण हुन आउँछ। त्यसैले प्रदेश सरकारहरू संघभन्दा राम्रो खर्च गरिरहेका छन् भन्दैमा उनीहरू सबै हिसाबले सफल भइसकेका छैनन्। कतिपय प्रदेशमा योजना छनौट अझै राजनैतिक प्रभावमा हुने गरेको आरोप लाग्छ। अन्तिम महिनामा धेरै खर्च गर्ने प्रवृत्ति अझै छ। असार मसान्तमा हतार हतार भुक्तानी गर्ने रोग प्रदेशमा पनि सरेको छ। कतिपय आयोजना टुक्र्याएर बजेट बाँड्ने चलन पनि कायमै छ। तर यति हुँदाहुँदै पनि कमजोरी हुनु र संरचना नै असफल हुनु एउटै विषय होइन। अझ पछिल्ला 2 वर्षका तथ्याङ्कले अर्को महत्त्वपूर्ण कुरा पनि देखाएका छन्। प्रदेश सरकारहरूले आफ्नो समग्र बजेटको ठूलो हिस्सा पुँजीगततर्फ छुट्याउने गरेका छन्। अर्थात् उनीहरूको प्राथमिकता तुलनात्मक रूपमा विकास निर्माणमा देखिन्छ। आर्थिक वर्ष 81-82मा प्रदेश सरकारहरूको कुल बजेट करिब 2 खर्ब 68 अर्ब रुपियाँ थियो। त्यसमा करिब 62% हिस्सा पुँजीगत बजेटका लागि छुट्याइएको थियो। संघ सरकारले भने 18 खर्बभन्दा बढी बजेट ल्याउँदा पुँजीगत बजेटको हिस्सा झन्डै 19% मात्रै थियो। संघीय सरकारको चालु खर्चमा तलब, पेन्सन, ऋणको सावा ब्याज, अनुदान, प्रशासनिक खर्च लगायतका शीर्षक धेरै हुने भएकाले यस्तो अवस्था आएको हो। यसले एउटा कुरा देखाउँछ, प्रदेश सरकारहरूको संस्थागत क्षमता बिस्तारै बढिरहेको छ। अब फेरि रासोपाको प्रस्तावतिर फर्क्यौं। रासोपाले प्रदेश सभा खारेज गर्ने प्रस्ताव किन ल्यायो? रासोपाले अहिलेको प्रदेश संरचना धेरै खर्चिलो भयो भनिरहेको छ। अपेक्षित परिणाम आएन भनिसके रहेको छ। संघीयताको संरचना पुनर्विचार गर्नुपर्छ भनेको छ। तर यही प्रस्तावमाथि अर्को प्रश्न पनि छ। यदि कुनै संरचनामा कमजोरी छ भने त्यसलाई सुधार गर्ने कि सिधै हटाइदिने? नेपालको इतिहास हेर्ने हो भने स्थानीय निकाय पनि एक समय अत्यन्त कमजोर थियो। कर्मचारी थिएनन्, स्रोत थिएन, अधिकार सीमित थियो। तर समाधान स्थानीय तह खारेज गरेर होइन, अधिकार बढाएर भयो। स्रोत बढाइयो, क्षमता आफै विकास भयो। आज स्थानीय तह राज्यको सबैभन्दा सक्रिय तह बनेको छ। त्यसैले धेरै संघीयताविदहरू भन्छन् प्रदेश सरकारलाई पनि यही बाटोमा लैजानुपर्छ। अधिकार अपुरो, कर्मचारी अपुरो, राजस्व अपुरो राखेर असफल भयो भन्नु न्यायोचित कदापि हुँदैन। अर्को महत्त्वपूर्ण कुरा पनि छ, नेपाल जस्तो भौगोलिक रूपमा विविध देशमा सबै निर्णय सिंहदरबारबाट मात्रै गर्न सकिँदैन।
हुम्लाको आवश्यकता र झापाको आवश्यकता एउटै हुँदैन। डोल्पाको विकास योजना र जनकपुरको प्राथमिकता एउटै हुन सक्दैन। यही कारण संघीयताको अवधारणा आएको हो। स्थानीय आवश्यकता अनुसार निर्णय गर्ने, योजना बनाउने र बजेट खर्च गर्ने अधिकार तल्लो तहमा पुर्याउनु पर्छ। यदि प्रदेश सरकारले अहिले देखाइरहेको खर्च क्षमता, अझै बलियो प्रशासनिक संरचना, आफ्नै कर्मचारी, आफ्नै प्रहरी, स्पष्ट अधिकार र पर्याप्त वित्तीय स्रोत पाए भने उनीहरूको कार्य सम्पादन अझ राम्रो हुन सक्ने सम्भावना बलियो छ। यसको अर्थ प्रदेश सरकारमाथि प्रश्न उठाउने नहुने भन्ने चाहिँ होइन, प्रश्न उठ्नुपर्छ। खर्चको गुणस्तरमाथि पनि प्रश्न उठ्नुपर्छ। भ्रष्टाचार भए अनुसन्धान हुनुपर्छ। अनावश्यक मन्त्रालय घटाउन सकिन्छ। सांसदको संख्या पुनरावलोकन गर्न सकिन्छ। प्रशासनिक खर्च कटौती गर्न सकिन्छ। संरचनालाई अझै प्रभावकारी बनाउन सकिन्छ। पछिल्ला दुई आर्थिक वर्षको सरकारी तथ्याङ्कले देखाइरहेको छ। संघीय सरकार विकास बजेट खर्च गर्न सङ्घर्ष गरिरहेका बेला प्रदेशहरू तुलनात्मक रूपमा राम्रो प्रदर्शन गरिरहेका छन्, सीमित अधिकारका बावजुद पनि।